नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति कृष्ण केसीजी, यस सभाका विशेष अतिथि पूर्व सभामुख पूर्व महामन्त्री नेपाली काङ्ग्रेसका नेता तारानाथ राणा भाटजी, मञ्चासीन आदरणीय नेतागण, कास्की जिल्लाका विभिन्न कुना काप्चाबाट आजको यस विरोध सभालाई सफल गराउनको निम्ति उपस्थित हुनुभएका जुन जनसागर जो उर्लेको जनसागरमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका दिदीबहिनी, दाजुभाइ, परम मित्र साथीहरू, अब धेरै लामो कुरा भनिरहनु पर्दैन। म तपाईँहरूलाई एउटा मात्रै कुरा के भन्छु भने भारतको स्वतन्त्र सङ्ग्राम हुँदाखेरि जो महात्मा गान्धीले स्वतन्त्र सङ्ग्रामको चाहिँ उ गर्नुभएको थियो नि, त्यो बेला एकजना क्रान्तिकारी नेता भगत सिंह भन्ने चाहिँ नि नेता थिए। उनले के गरे भने संसद भवन चलिरहेको ठाउँमा गएर बम पड्काइदिए। बम पड्काएपछि किन यस्तो उद्दण्ड काम गरेको भनेर सुन्दा तिमीहरू जो जनप्रतिनिधि छ, जो सरकार छ, यसका कान फुटेका रहेछन्, यसले त सुन्दै सुनेन। त्यसो भएको हुनाले मैले बम पड्काइदिएपछि यसको आवाजले अलि टाठो हुन्छ र सुन्ने थिए अरे। त्यस्तै आज हामीले नेपाली काङ्ग्रेस प्रतिपक्षको रूपमा बसेका छ। नेपाली जनताले दुई तिहाई जनमत दिएर बनेको जुन एउटा सरकार हो, त्यो सरकार जुन गतिमा जसरी चल्न पर्छ।